Like a Hellcat.
नमस्ते, हजुरहरूलाई नेपाली किचन विथ ब्लगमा धेरै धेरै स्वागत छ। आज म बोरा चामलको भात बनाउन जाँदैछु। यो भात म भाप यानि स्टिममा बनाउन जाँदैछु र हजुरहरूले यो रेसिपी पुरा हेरिदिनु होला। र यहाँ देख्दै हुनुहुन्छ, यो बोरा चामल हो। यसलाई मैले राति भिजाएर राखेकी थिएँ र यो कति राम्रोसित फुलिसकेको छ, देख्दै हुनुहुन्छ हजुरहरूले। र अब म यसलाई यस्तोवाला होलवाला बर्तन लिएकी छु र यसमा मैले यो राखेँ र सबै पानी यसलाई यसरी हाल्यो भने यो सबै पानी तलबाट जान्छ। देख्दै हुनुहुन्छ हजुरहरूले, तलबाट गइरहेको छ र यो पानी सबै गइसकेको छ। देख्दै हुनुहुन्छ हजुरहरूले, यो चामलले हजुरहरूले माघे सङ्क्रान्तिमा पिठा बनाएर खाने हो। र देख्दै हुनुहुन्छ, यो पानी पनि बोइल गरेको हुँदैछ र यो बोइल गरेको पानीमा मैले यो चामल राखेकी छु र अब म यसलाई ढाकेर राख्छु। यो राम्रैसित पाकुन्जेल मैले यसलाई ढाकेर राखिदिन्छु। यसरी हजुरहरूले एकपल्ट जरुर बनाएर खानुहोला। देख्दै हुनुहुन्छ यो हजुरहरूले, यो हाम्रो बोरा चामलको भात भइसकेको छ, भापमा बनाएको। देख्दै हुनुहुन्छ, यसरी मैले थिचेर हेरिसकेको छु, यो कति राम्रोसित पाकेको छ। र हजुरहरूलाई यो भाप यानि स्टिममा पकाएको रेसिपी मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.